नमस्कार। 2081 सालको हरिशयनीएकादशी कहिले छ? विदेशमा भएकाले कुन दिन व्रत गर्ने र स्वदेशमा भएकाले कुन दिन व्रत गर्ने? तुलसी रोप्दा गमलामा रोप्दाखेरिको फल कस्तो हुन्छ, कस्तो माटोमा रोप्नुपर्छ, कस्ता तुलसीहरू रोप्नुपर्छ, कुन ठाउँबाट तुलसी ल्याउन हुन्छ ल्याउन हुँदैन, कसको घरबाट तुलसी ल्याउने, कस्ता व्यक्तिहरूले तुलसी रोप्ने र घरको कुन दिशामा तुलसीको मठ बनाउने, तुलसी रोप्ने र तुलसी रोप्नाले वैज्ञानिक तथा धार्मिक कारणहरू के के रहन गएका छन्, अथवा चाहिँ तुलसी रोप्ने दिन मिन्स भइयो अथवा चाहिँ भनौँ चाहिँ जुठा सुत्केरा भइयो भने त्यस दिन रोप्ने कि अथवा अर्को दिन रोप्न हुन्छ कि हुँदैन, अथवा चाहिँ भनौँ न विशेष प्रकारले चाहिँ हामीले तुलसी कहाँ रोप्दाखेरि राम्रो हुन्छ, तुलसी गमलामा रोपेका छौँ भने घरको भाडामा बसिरहेका छौँ भने ती भाडामा बसेकाहरूले तुलसी रोप्न पर्छ कि पर्दैन, विदेशमा भएका व्यक्तिहरूले तुलसी प्राप्त भएन भने के रोप्ने, र चाहिँ यस्तै प्रकारले चाहिँ तुलसी रोप्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, यी विविध विषयहरूलाई लिएर म उपस्थित भएको छु। ज्योतिषाचार्य- गोविन्द पाण्डेय। तपाईलाई कुनै पनि जिज्ञासा छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ र भाइबर, इमो, व्हाट्सएप जेमा पनि तपाईले म्यासेज मात्रै गर्दा पनि पाउन सक्नुहुनेछ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। 2081 सालको हरिशयनीएकादशी भनेको तपाईको रहन गएको छ, साउनमा रहन गएको छ। साउनको 2 गते बुधबारका दिन अनुराधा नक्षत्र पर्न गएको छ भने शुभ योग रहन गएको छ, सौम्य योग रहन गएको छ भने वृश्चिक राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था। 17 तारिक जुलाईको 17 तारिकका दिन हरिशयनीएकादशी तुलसी रोपण रहन गएको छ। यस्तै प्रकारले चतुर्मासको आरम्भ रहन गएको छ र चाहिँ यस्ता चिजहरू चाहिँ यस दिन रहन गएको छ। यस दिनबाट चतुर्मासको आरम्भ हुँदैछ। चतुर्मासको विषयमा पनि म तपाईलाई बताउनेछु। र यस दिनका दिन हेर्नुहोस्, अब चाहिँ एकादशी पूर्ण एकादशी एकै दिन रहन गएको छ। 17 तारिकका दिन विदेशमा हुनेले 17 तारिकका दिन गर्नु पर्यो र नेपालमा हुने व्यक्तिहरूले चाहिँ 2 गतेका दिन चाहिँ यो मनाउनु पर्यो, बुधबारको दिन। यो चाहिँ महासंयोग बनिरहेको अवस्था छ। अब चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ नि घरको कुन दिशामा चाहिँ तुलसी रोप्ने त भन्दाखेरि सबैले ईशान्य दिशामा रोप्दा राम्रो हुन्छ भन्ने खालको चाहिँ स्थिति छ। तर पनि घरबाट निक्लिँदा है, घर पस्दा होइन, घरबाट निक्लिँदा दाहिनेतर्फ तुलसीको मठ हर हमेसा हुनुपर्दछ। तुलसीको मठ घरको दाहिनेतर्फ हुनुपर्दछ। घरबाट बाहिर निक्लिँदाखेरि तुलसी यो दिशामा, अरू दिशामा चाहिँ यदि झुक्किएर पनि रोप्नुभयो भने अनिष्ट हुनेछ। र चाहिँ अर्को प्रश्न रहन गएको छ, तुलसी कहाँ रोप्ने, गमलामा रोप्ने हो भने फल प्राप्त हुन्छ कि हुँदैन, अथवा चाहिँ नि कोठामा बस्ने विदेशमा हुनेले चाहिँ नि कसरी रोप्ने भन्ने खालको चाहिँ प्रश्न रहन गएको छ। गमलामा रोपे पनि हुन्छ, तर गमलामा रोपेको तुलसीमा भन्दा मठमा रोपेको तुलसीमा धेरै फल प्राप्त हुने गर्दछ। यदि गमला छ भने पनि अलि उच्च स्थानमा राख्न पर्ने हुन्छ। अब कस्तो माटोमा रोप्ने भन्दाखेरि यदि गमलामा अथवा चाहिँ मठमा चाहिँ कस्तो माटोमा रोप्ने भनेर भन्ने छ भने तपाईहरूले के गर्न सक्नुहुनेछ त भन्दाखेरि खुट्टा नलाग्ने, कसैले पनि नटेकेको ठाउँको तीर्थको इत्यादिहरू छ भने अझै राम्रो हुन्छ। मलिलो खालको माटो, त्यस्तो माटोलाई ल्याएर मठमा राखेर एक दिन घाममा सुकाएर अर्को दिन पानीमा भिजाएर मात्रै तपाईहरूले रोप्न सक्नुहुनेछ। र चाहिँ यस्तै प्रकारले चाहिँ नि अब मठको कुराहरू त आइसक्यो भने अब गमलामा रोप्दाखेरि फल प्राप्त हुन्छ कि हुँदैन भन्ने पनि प्रश्नहरू धेरै आएको छ। गमलामा रोप्दा पनि फल प्राप्त हुन्छ, तर मठमा जति चाहिँ नि फल प्राप्त हुन सक्दैन। विदेशमा हुनेहरूले पनि सक्नुहुन्छ भने आफ्नो घरबाट निक्लिँदाखेरि दाहिने साइडमा राख्नुहोस्, अझै उपयुक्त हुने देखिन्छ। अब चाहिँ कसरी रोप्ने, त्यहाँ यदि तुलसी पहिल्यैदेखि चाहिँ त्यहीँ उम्रिएकी तुलसी छन् भने त्यसलाई उखलेर फेरि रोप्ने हो कि अथवा चाहिँ वर्षौँ वर्षदेखि रहेको तुलसी छ भने त्यसलाई के गर्ने भन्ने पनि प्रसङ्ग रहेको छ। त्यो तुलसीलाई केही पनि गर्नु पर्दैन, जस्तो छ त्यस्तै राख्ने, खन्ने ओर्ने इत्यादि गर्ने, मलहरू अझै राखिदिने इत्यादिहरू गर्नुभयो भने राम्रो हुन्छ। ती तुलसीलाई केही पनि चलाउनु पर्दैन। यदि जुठा सुतक पर्यो, मिन्स भयो इत्यादि भयो भने त के गर्ने त भन्दाखेरि अरू कोही व्यक्तिहरूलाई, घरभन्दा बाहिरको व्यक्तिहरूलाई लिएर आएर रोप्दिन भन्ने, अथवा चाहिँ नि आफूले तुलसीलाई छुँदै छुन हुन्न सुत्केरा परेको बेलामा, मिन्स भएको बेलामा, र चाहिँ पहिलादेखि नै भएका तुलसीहरूलाई चाहिँ जोगाएर राख्ने इत्यादिहरू गर्ने र चाहिँ यी कुराहरूमा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने अवश्य पनि तुलसी रोप्दाखेरि तुलसी रोपणमा जुनसुकै प्रश्नहरूको पनि तपाईले उत्तर पाउन सक्नुहुनेछ, अथवा व्हाट्सएप, इमो, भाइबर जुनमा पनि तपाईले म्यासेज गर्न सक्नुहुनेछ, अथवा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको यी विविध प्रश्नहरूको उत्तरसहित आज तुलसी रोपणको दिन अर्थात् चाहिँ हरिशयनीएकादशी व्रत रहन गएको छ र यसको कथाको विषयमा पनि तपाईहरूलाई पछि जानकारी अर्को भिडियोमा जानकारी गराउनेछु भने चाहिँ भगवान पातालमा क्षीरसागरमा गएर 4 महिनासम्म शयन गर्ने महिना रहन गएको छ भने यो 4 महिनासम्म हामी चाहिँ कुनै पनि स्थानमा नगएर एकै स्थानमा बसेर आराधना गर्ने दिन र चाहिँ नि सन्ध्या गर्ने दिन अथवा भनौँ साधनाले युक्त हुने चाहिँ नि समय रहन गएको छ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते।